नमस्ते, it's me Nirpa Bist. सदा आज पनि म हजुरहरूको सामु उपस्थित भइसकेको छु। एउटा मैले भिन्न खालको भिडियो लिएर आएको छु, जुन हाम्रो आज साइन्सको नभएर आज म्याथको केही टपिक्स लिएर आएको छु, जो चाहिँ आज हाम्रो फ्याक्टराइजेसन, एचसीएफ र एलसिएम। र आज हाम्रो एचसीएफ र एलसिएम हुँदैन र मैले आज तपाईँहरूलाई चाहिँ फ्याक्टराइजेसनको बारेमा एकदम छोटो ट्रिक्सहरू, टिप्सहरू दिनेछु। मैले फ्याक्टराइजेसन भनेको के हो, फ्याक्टराइजेसन गर्दाखेरि हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ, कसरी गर्न सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई केही जानकारी लिएर आएको छु। भन्दै म अब फ्याक्टराइजेसनको डिफाइन कसरी गर्न सकिन्छ, के हो भन्ने कुराहरू म अब स्टार्ट गर्न गइरहेको छु। ओके, अब रहेको छ हाम्रो फ्याक्टराइजेसन भनेको चाहिँ के रहेको छ भने the process of finding out factor of an algebraic expression भन्छ कि अल्जेब्रिक एक्सप्रेसनबाट फ्याक्टरहरू फाइन्ड आउट गर्ने प्रोसेसलाई नै हामीले फ्याक्टराइजेसन भनेर भन्छ हामीले। ओके, जस्तो रहेको छ अब यसपछिको टर्म्स रहेको छ हाम्रो के हुन्छ भनेपछि अब हाम्रो यहाँ दुईटा कुरा बुझ्नुपर्ने हुन्छ, एउटा फ्याक्टर भनेको अर्को प्रोडक्ट भनेको कुरा के हो भन्ने कुरा बुझ्नुपर्छ। जस्तो रहेको छ हाम्रो चाहिँ अब फ्याक्टर र अर्को हाम्रो प्रोडक्ट भन्ने कुरा बुझ्नुपर्छ। ओके, अब हाम्रो चाहिँ के रहेको हुन्छ भने अब यहाँ हाम्रो दुईटा टर्म्सहरू रहेको हुन्छ। एउटा टर्म्स के रहेको हुन्छ भने हाम्रो चाहिँ जस्तै मानौ x into y equal to xy। अब हामीले यहाँ के भन्छौँ भनेपछि यो x र यो y factor भयो, यो फर्स्ट टर्म्स, यो second terms, yes, first terms and second terms, yes, and our final product xy, हैन। यो x र यो y को लागि मल्टिप्लाई गरेर हाम्रो जुन निस्केको छ यो xy, यसलाई हामीले भन्ने गर्छौँ प्रोडक्ट भन्ने गर्छौँ। ओके, अब हामीले बुझ्यौँ नि, क्लियर। प्रोडक्ट कसलाई भन्ने गर्छ अरे, जब दुई बिचको फ्याक्टरलाई हामी मल्टिप्लाई गर्छौँ भने जुन रिजल्ट आउँछ त्यसलाई भन्ने गर्छौँ हामीले प्रोडक्ट भन्ने गर्छौँ। ओके, अर्को रहेको छ हाम्रो चाहिँ अब यसलाई डिफाइन गर्नु पर्दाखेरि प्रोडक्टलाई हामीले कसरी डिफाइन गर्छौँ भनेपछि when two or more algebraic expression are multiplied the result is called product भन्छ। के भन्छ भने two one terms algebraic expression one terms अथवा टु टर्म्स अथवा दुईभन्दा बढी टर्म्सलाई मल्टिप्लाई गरेर जे रिजल्ट आउँछ नि त्यसलाई हामीले प्रोडक्ट भन्ने गर्छौँ। कि क्लियर? प्रोडक्ट भनेको चाहिँ के हो, यो हो, हैन। के भन्छ भने यसले when two or more, दुई वा दुईभन्दा बढी अल्जेब्रिक एक्सप्रेसनलाई के गर्छौँ, मल्टिप्लाई गर्छौँ भने जुन रिजल्ट आउँछ त्यसलाई हामीले प्रोडक्ट भन्ने गर्छौँ। Are you clear? हो। नेक्स्ट अर्को रहेको छ फ्याक्टर भन्छ। अब फ्याक्टर भनेको के हो, each expression is called factor भन्छ कि। अब चाहिँ प्रत्येक this one first terms and this one second term हो, यसलाई प्रत्येकलाई हामीले फ्याक्टर भन्ने गर्छौँ कि। अनि यो चाहिँ हाम्रो के भयो, प्रोडक्ट भयो कि। This is known as product. This is, yes, each one is प्रत्येक हाम्रो के भयो, फ्याक्टर भयो भन्छ कि। अब चाहिँ के भन्छ भने एक्स why प्रोडक्टको फ्याक्टरहरू के के हुन् भनेपछि एक्स why भनेर भन्ने गर्छ। ओके गाइस, यो चाहिँ हाम्रो चाहिँ फ्याक्टराइजेसनको डिफाइन, प्रोडक्टको डिफाइन, फ्याक्टर भनेको के हो, फ्याक्टर भनेको कसलाई भनिन्छ, प्रोडक्ट कसलाई भनिन्छ, हामीले चाहिँ यहाँ प्र्याक्टिकली समेत हामीले डिफिनेसन समेत प्र्याक्टिकली हामीले बुझिसकेका छौँ भन्दै अब म तपाईँहरूलाई चाहिँ के फ्याक्टराइज गराउन सिकाउन गइरहेको छु। फ्याक्टराइज गर्नुभन्दा पहिला एउटा टर्म्स मैले तपाईँहरूलाई फेरि बुझाउन चाहेँ, रिमाइन्ड गराउन चाहेँ। एउटा अर्को रहेको छ कमन फ्याक्टर भन्ने हुन्छ है। त्यो कमन फ्याक्टरलाई पनि मैले लाइटली एउटा एक्सप्लेन गराउन खोजेँ मैले। कमन फ्याक्टर यसमा चाहिँ के रहेको हुन्छ भने जस्तै मानौ एएक्स प्लस AY छ, यस्तो टर्ममा सोधिन्छ हामीलाई। अब चाहिँ कमन फ्याक्टर भनेको चाहिँ के हो भने यो फर्स्ट टर्म या सेकेन्ड टर्मबाट दुइटैबाट चाहिँ जे मिल्छ एउटा सेम हैन। जस्तै हाम्रो ए मिलिरहेछ, यसरी ए बाहिर आयो। ओके, अब यहाँ के बच्यो हामीलाई, यो एक्स बच्यो अनि प्लसको प्लस सेम why बच्यो। त्यसैले A is the common factor of this term. यो टर्मको कमन फ्याक्टर चाहिँ के हो, ए हो। ओके, मैले यो तपाईँहरूलाई चाहिँ लाइटली बुझाएँ। अब म तपाईँहरूलाई एक एक गरेर चाहिँ न्युमेरिकलमा अब तपाईँहरूलाई चाहिँ म एक्सर्साइज गरेर अथवा दुई चारवटा क्वेसनहरू म रिलेटेड गर्छु अनि त्यो मैले इक्जाम्पल गरेँ भने तपाईँहरू चाहिँ यो फ्याक्टराइजेसन क्लियर हुनुहुन्छ होइन। ओके भन्दै म अब अगाडि गएँ। ओके, फ्याक्टराइजेसनमा हामीले पढ्नेछौँ। फर्स्टमा हामीले common factor in the group of terms पढ्छौँ फर्स्टमा, त्यसपछि अर्को पढ्छौँ टु स्क्वायर टर्म फ्याक्टराइजेसन पढ्छौँ, त्यसपछि टु क्युब टर्म फ्याक्टराइजेसन पढ्छौँ, अर्को ट्रिनोमियल फ्याक्टराइजेसन कसको फर्ममा x square plus px plus क्यूको फर्ममा हामीले निकाल्ने गर्छौँ, कसरी गर्ने भन्ने कुरा। त्यसपछि अर्को रहेको छ trinomial factorization a square plus 2ab plus b square, अर्को दिएको छ trinomial factorization p x square plus q x plus r भनेर हाम्रो चाहिँ यो टर्म छ। म तपाईँहरूलाई चाहिँ फर्स्टमा आज चाहिँ यसको बारेमा म पढाउने छु र नेक्स्ट अरू टर्म्सहरू म नेक्स्ट भिडियोमा बनाउने छु भन्दै अब म सुरुवाततर्फ गर्छु यसका केही टर्म्सहरू, केही इक्जाम्पलहरू। अब हामीले कमन फ्याक्टरको चाहिँ के मैले इक्जाम्पल दिएको छु, दुईवटा इक्जाम्पल म यो कसरी गर्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ भने यो फर्स्ट टर्म र सेकेन्ड टर्म र यसबाट के कमन मिल्यो त्यसलाई हामीले बाहिर झिक्नुपर्ने हुन्छ। जस्तै हेरौँ, अब यसलाई कमन निकाल्दाखेरि इजीको लागि मैले चाहिँ के गरेँ भने 6x square equal to भनेको चाहिँ के हो हाम्रो 2 into 3 into x into x हो। Then next अर्को रहेको छ हाम्रो चाहिँ अब अर्को 9x equal to 3 into 3 into x। अब के के मिल्यो कमन? 3 कमन, अर्को एक्स मिलिरहेको छ। ओके, त्यसैले अब हाम्रो यहाँ के आउँछ बाहिर हाम्रो चाहिँ कमन के आयो 3x is the common factor. Then next अब भित्र कति बच्यो हाम्रो चाहिँ 6x स्क्वायरमा कति बच्यो त 2x बच्यो, कति बच्यो 2x, माइनसको माइनस। अब यहाँ कति बचेको छ 3 मात्र बचेको छ, 3 बचेको। This is our final. Okay, जस्तै 3 2 जा 6 x into x x square माइनसको minus 3 3 जा 9 x को x। Okay, then next अब यसै गरेर अर्को गर्नेछु मैले। अब यसमा पनि तपाईँहरू कमन निकाल्न सक्नुहुन्छ। अब मैले चाहिँ जसले बुझ्दैन, जसले डाइरेक्ट चाहिँ निकाल्न सक्दैन, त्यसको लागि मैले यहाँ एकदम सजिलो तरिकाले सिकाएको मैले। जस्तै अब यहाँ रहेको छ मानौ 9 b square y cube छ भनेपछि अब यो भनेको के हो 3 into 3 into b square भनेको दुईटा बी हो हैन, वाई क्युब भनेको तिनवटा वाई हो। यस, त्यसपछि अर्को चाहिँ दिएको छ 6 b cube y square भनेको 6 भनेको कति हो 3 इन्टु 2 हो, बी क्युब भनेको into b into b into b हो, इन्टु वाई स्क्वायर भनेको वाई इन्टु वाई हो। त्यसपछि 15 छ, 15 b square y square, 15 भनेको चाहिँ कति रहेको छ हाम्रो चाहिँ 3 5 जा 15 into b into b into y into y। अब के गरिदिनुहोस् तपाईँहरू, अब मिलेको जतिलाई कमन निकालिदिनुहोस्। यो तिनवटा मिलेको छ, अर्को यो 3 छ यहाँ छैन, मिलेन, बी छ, यो बी बी मिलिरहेको छ, अर्को बी छ, यो बी बी मिलिरहेको छ, अर्को बी छ छैन, अर्को के छ वाई वाई, दुईटा वाई मिलेको छ, दुईटा वाई, यो वाई मिलिरहेको छ। अब निकालिदिनुहोस् कति छ अब यहाँ हाम्रो चाहिँ 3 बी वाई स्क्वायर, कति 3 b square, b square है नि, b square b square b square y square common निकालिदिनु भयो तिनटैबाट। अब यहाँ के बचेको छ 3 वाई बचेको छ, कति बच्यो 3 वाई बचेको छ, माइनसको माइनस गरिदिनुहोस्। अब यहाँ कति बचेको छ 2 बी, 2 बी को 2 बी राखिदिनुहोस्, प्लसको प्लस, यहाँ कति बचेको छ 5 बचेको छ, अब यहाँ 5 राखिदिनुहोस्। This is our final result. Okay, यसै गरेर हामीले गर्न सक्छौँ भन्दै अझ म तपाईँहरूलाई दुई तिनवटा क्वेसन फेरि म गरिदिनेछु। ओके, अब रहेको छ अर्को क्वेसन माइनस 9 ए को पावर 5 माइनस 6 ए को power cube x square minus 15 a square रहेको छ। अब यसलाई गर्दाखेरि मैले फर्स्टमा दिएको थिएँ हजुरलाई एउटा एकदम इजी, फर्स्टमा कमन निकाल्नुहोस्, सँगसँगै अब हामीले चाहिँ साइन पनि कमन अथवा होइन बाहिर निकाल्नु पर्ने हुन्छ र साइनलाई माइनस बाहिर निकालिदिउँ। त्यसपछि अब के गर्ने कमन निकाल्ने, 3 कमन आउँछ, अर्को के आउँछ हामीसँग a square, 3 a square common आयो। त्यसपछि तपाईँ के गरिदिनुहोस् साइनले भित्रको साइनलाई मल्टिप्लाई गरिदिने हो है, भित्रको साइनलाई के गरिदिने मल्टिप्लाई गरिदिने। किन अब यहाँ के आउँछ, अब के बच्यो हामीसँग 3 3 जा 9, ए 2 आइसक्यो, अब यहाँ ए को पावर 2 आइसक्यो भने अब ए को पावर 3 बच्यो नि त हामीसँग, त्यसैले ए को पावर 3। अब माइनस माइनस प्लस हुन्छ, अब 3 2 जा 6, ए 2 छ, ए 3 छ, ए आयो, अर्को एक्स स्क्वायर आयो, माइनस माइनस प्लस, अब 3 5 जा 15, ए स्क्वायर छ, ए स्क्वायर छ। This is our final answer. Okay, त्यसै गरेर अर्को रहेको छ, अब यो पनि गर्दाखेरि सेम छ, कति इजी छ हेर के छ। अब एक्स स्क्वायरको एक्स स्क्वायर गर्नुहोस्, माइनसको माइनस, अब यो एक्सले यसलाई मल्टिप्लाई गरिदिनुहोस् है, के आउँछ एक्स why आउँछ। अब माइनस माइनस प्लस गरिदिनुहोस्, फेरि अब यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, 3 इन्टु एक्स 3 एक्स माइनसको माइनस 3 वाईको 3 वाई। अब के छ, अब निकालिदिनुहोस् टु टर्म्स निकालिदिनुहोस्। अब यहाँबाट होइन के कमन आउँछ, एक्स कमन आयो, के बच्यो एक्स माइनस वाई बच्छ, त्यसपछि प्लस आउँछ होइन, कमन के आयो 3 कमन आउँछ, के बच्यो एक्स माइनस वाई। अब x minus y, x minus y common निकालिदिनुहोस् त, के छ एक्स माइनस वाई कमन आइसक्यो अनि यो x plus 3, this is the final answer. Okay guys, र मैले तपाईँहरूलाई चाहिँ आज यति नै गर्छु र बाँकी अब जुन सेकेन्ड छ हाम्रो चाहिँ स्क्वायरवाला फ्याक्टराइजेसन म तपाईँलाई भोलिको भिडियोमा अर्को भिडियोमा चाहिँ ल्याउने छु भन्दै तपाईँलाई कस्तो लाग्यो यो भिडियो, केही प्रतिक्रिया छन् भने हजुरहरूले चाहिँ दिन सक्नुहुन्छ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।